विदेशी ऋण लिएर हजुर भनेर विदेशी ऋणको भरमा विकास गर्नु सही हो कि गलत हो? गलत हो। हाम्रो बाउ आमा त हुनुहुन्थ्यो, तर फटाहरूलाई बोकिनुहुन्थ्यो। हाम्रो बाउ आमा खत्तम भन्नुहुन्थ्यो है, हुनुहुन्छ भन्नुहुन्थ्यो, के अरे हुनुहुन्थ्यो भन्नुहुन्छ। आफ्नो सन्तानले थुक्ने काम गर्ने हो हामीले? आफ्नो सन्तानले, मेरो छोराले, मेरो नातिले, मेरो तपाईँको छैन म त मरेर गइहाल्छु, मेरो तस्बिरमा थुक्का भनेर भनेको मलाई मनपर्छ। भ्रष्टाचारीहरू, राष्ट्रघातीहरू, देशद्रोहीहरू भनेर थाहा पाइ पाइ हामीले भोट हाल्नु भनेको पछि हाम्रो नाति नातिनीले हामीलाई मरेर हामी त भित्तामा हुन्छौँ। हाम्रो देश पनि थियो अरे, तर हाम्रो यो फटा, यो मेरो बाजे फटा बाजेले, यो फटा तपाईँको बाउले खालि त्यही भ्रष्टाचारी र राष्ट्रघातीलाई बोकेर हिँडेर हाम्रो देश त छैन आज कहाँ भनेर भित्तामा हामीलाई नथुकोस्, हाम्रो सन्तानले नथुकोस्। म त्यो भन्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू, खबरदार, हाम्रो सन्तानले हामीलाई थुक्ने काम हामीले गर्ने हो है? होइन। खालीको सन्तान भनेर हामी कत्रो चाटी छाती चौडा गर्छौँ, गर्दैनौँ। हामी शक्तिशाली छैनौँ। ल हामीलाई दुई छाक खानका लागि पनि यो नेता फेताको पछाडि लागेर विदेशीको टोइलेट धुनु जानुपर्ने बाध्यता छ है। दुनियाँभरि काम गरेर चाहिँ पठाइदिएको रेमिटेन्सले हामीले भात खाइरहेको छौँ। हाम्रो आफन्त सबै अहिले विदेशमै होला, यहाँको आधी उधी भन्दा धेरैको होला। राम्रो बुझ्नुभयो, राम्रो बुझ्नुभयो। अब आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी तथापि पनि के भन्छौँ भने नाला पानीमा हाम्रा बाजे पुर्खाले अङ्ग्रेज सेनासँग उनीहरूको अत्याधुनिक तोप र गोला बन्दुक थिए, 5-5 हजार सैनिक थिए। हाम्रो 500-600 जना मान्छेले पनि ढुङ्गा र तपाईँको चाहिँ नि होइन खुकुरीले लडेर बचाइदिएको देश हो। त्यस्तो पुर्खा, वीर पुर्खाको सन्तान हौ हामी भन्दाखेरि छाती त हाम्रो डोको जत्रो हुन्छ नि, हुँदैन? हतियारहरूलाई अनेक परीको तपाईँको विदेशी दलाललाई भोट दिएर बोकेको कारणले हाम्रो देशै छैन। यो मेरो बाजे त थुक्का भनेर लात्ताले नहानोस् हाम्रो फोटोमा हाम्रो नातिले है। खबरदार, त्यो गल्ती नगर्नु होला। त्यो देशको कुरा गर्दैछु म आज यहाँ है। एउटा बाटोको कुरा, एउटा पानीको कुरा, एउटा पुलको कुरा गर्न आएको होइन। यो देश राख्ने कि नराख्ने भन्ने कुरा हो, यो देशको अस्तित्व रहने कि नरहने भन्ने कुरा हो। त्यो कुराको मुद्दा उठाएर आएको छ श्रम संस्कृति। गर्नु हुँदैन, गर्नु हुँदैन। गलत हो भनेर हामीलाई थाहा पाइ पाइ त्यो गलत काम गर्ने पार्टीहरूलाई, त्यो गलत गरेर काम गर्ने मान्छेहरूलाई फेरि यसपालि हामीले भोट हाल्यौँ भने, मैले अघि भने, नातिले नत्र पनातिले तपाईँ हाम्रो फोटो भित्तामा राखेर थुक्छ उसले का भन्दै थुक्दै रह, वर्षै पछि थुक्छ, महिनै पछि थुक्छ, दिनै पछि थुक्छ। त्यसो भएको कारणले गर्दाखेरि थुकी माग्ने इतिहास लेख्दैनौँ हामी। के लेख्छौँ? यहाँ उपस्थित भएकोले थुकी माग्ने इतिहास लेख्नलाई आयौँ हामी। सम्पूर्ण नेपालीलाई भन्न चाहन्छु म, सम्पूर्ण तपाईँको चाहिँ नेपालीलाई भन्न चाहन्छु, त्यो खालको इतिहास हामी लेख्दैनौँ, त्यो खालको कालो इतिहास लेख्दैनौँ।